नमस्ते, भुटनिस नेपाल इन USA हाम्रो च्यानलमा म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज विगत धेरै समय अगाडि हामी देमासँग यहाँ कोमा, यो घरको कोमासँग गफ गरेका थियौँ र आज हामी उहाँको छोरीहरूसँग अनि छोरीको घरमा आइपुगेको छु अनि उहाँहरूसँग सानो भलाकुसारी गर्न गइरहेको छु। तपाईँको नाम भनिदिनुहोस् न, के हो?
मेरो नाम भीममाया राई।
ए हजुर, तपाईँको नाम?
दुर्गामाया राई।
बिर्खमाया राई।
दुर्गामाया।
दुर्गामाया राई भन्नुभयो नि?
दुर्गा।
ए हजुर, तपाईँ कति वर्षको हुनुभयो?
म अहिले अब मलाई अङ्ग्रेजी त आउँदैन होइन।
हजुर।
अब भुटानमा अहिले हाम्रो स्कुल थिएन हाम्रो पालामा।
हजुर।
म चाहिँ अहिले 56 वर्ष पुगेँ।
56 वर्ष। तपाईँ कति वर्षको उमेर पुग्नु थाहा भयो, याद छ तपाईँलाई?
55।
55 वर्ष। 55 वर्ष भनेपछि भुटान, जब तपाईँहरू भुटान कुन ठाउँमा हुनुहुन्थ्यो भुटान?
हामी साम्ची डिस्ट्रिक्ट, लहरेनी ब्लक हो।
लहरेनी ब्लक।
हजुर। गाउँ चाहिँ याबा।
तपाईँ पनि त्यही ठाउँबाट?
एउटै ठाउँ हामी।
ए हजुर हजुर। कतिको टाढो नजिक हुनुहुन्थ्यो तपाईँहरू?
नजिकै हामी, नजिक हो, भुटानमा एकदम नजिक हो।
नजिक नजिक। अहिले पनि यसो सोच्दा भुटानको के कुरा याद आउँछ तपाईँहरूलाई? भुटान भन्दाखेरि के कुरा याद गर्नुहुन्छ?
मलाई भुटानको धेरै नै याद आउँछ। अहिले पनि हामी भुटानको बारेमा बोल्दै थियौँ।
ए, अहिले भर्खर पनि भुटानको बारेमा गफ गर्दै हुनुहुन्थ्यो।
हजुर। अनि उहाँ भुटान जस्तै अब टिभीहरूमा देखिन्छ, भुटानको ठाउँहरू जस्तै।
हजुर।
त्यही भएर यहाँ म मेरो सासु आमासँग चाहिँ भुटान लगे चाहिँ म जाने थिएँ भन्ने चाहिँ मैले कुरा गर्दै थिएँ। त्यस्तो कुरा हुँदा हुँदै तपाईँ आइपुग्नु भयो।
ए, उहाँ चाहिँ तपाईँको सासु आमा?
मेरो सासु आमा हो, ऊ काकी सासु हो।
जेठाजुको।
मेरो हस्बेन्डको चाहिँ काकी हुनुहुन्छ उहाँ।
ए हजुर हजुर। भनेपछि किन चाहिँ तपाईँहरूलाई अहिले पनि भुटान लगे जान पाए हुन्थ्यो, किन त्यस्तो मनमा हुन्छ?
त्यो चाहिँ अब एउटा जस्तै पनि आफ्नो जन्मथलो मातृभूमि हो। अब हामी जन्मेको, खेलेको, हुर्केको ठाउँ त्यही भयो।
हजुर।
हामीले अब आधी उमेर त्यही भुटानमा बसेर गरेर खायौँ र हामीले धेरै सङ्घर्ष गऱ्यौँ। हाम्रो अब जग्गा जमिन थियो, धन सम्पत्तिहरू थियो, धेरै धेरै अलैँची बगानहरू थियो, अब खेतहरू थियो।
हजुर।
हाम्रो वस्तु भाउहरू थियो, अब भेडा हाम्रो धेरै थियो, हाम्रो भेडाहरू एकदम धेर थियो। अब त्योहरू सम्झिँदा
भेडामा पनि भेडा भन्दै भेडा धेर थियो भन्दा भेडा पनि कस्तो खालको हुन्छ?
भेडा चाहिँ ठुलो हाम्रो वनपाला भेडा थियो।
हजुर।
हिमाल चर्ने भेडा थियो हाम्रो।
हिमाल चढ्ने भेडा नि?
हजुर, गोठमा थियो।
भेडा कति किसिमको हुन्छ?
भेडा दुई किसिमको हुन्छ, एउटा सानो खालको हुन्छ, एउटा ठुलो खालको। यो मसिनो खाले चाहिँ मधेसमा हुन्छ। हाम्रो चाहिँ लेखाली भेडा थियो, एकदम ठुलो, सिङ पनि यस्तो घुमेकोहरू एकदमै।
ए हजुर।
त्यो भेडा हाम्रो धेरै थियो नि त।
भनेपछि तपाईँहरूको भनौँ न खेती किसानतिर तपाईँहरू हुनुहुन्थ्यो कि भेडा पालनहरूतिर तपाईँहरू हुनुहुन्थ्यो?
हामीहरू भेडा पालन थियो, तर हामीले गोठमा दिएको थियो। वर्षमा एकचोटि चाहिँ एउटा भेडाको पाठा दिनु पर्थ्यो गोठालाहरूलाई। र हामी खेती किसानमै थियौँ। हामी अब खेती किसान, भुटानतिर त अब खेती किसानै हो एकदम। हाम्रो चाहिँ अब पहाडी जग्गा हो।
हजुर हजुर।
एकदम पहाडी लेकको जग्गा थियो। हामी तराईतिर थिएनौँ। हाम्रो गाउँ चाहिँ अब पहाडी जग्गा हो। धान अलिअलि रातो धान हुन्थ्यो, अलैँची बगान हुन्थ्यो, हाम्रो अलैँचीहरू थियो।
हजुर। भनेपछि भनौँ न अहिले तपाईँहरू भेट हुँदा भुटानको विषयमा भुटान जान पाए त हुन्थ्यो भन्ने भयो, तर भुटानको के कुरा चाहिँ छलफल गफ गर्दै हुनुहुन्थ्यो तपाईँहरूले, याद छ?
याद छ। अनि अब भुटान लगे चाहिँ जाने थिएँ म त, अब काम गरी खान सक्ने थिएँ।
हजुर।
लगे अब यहाँको अमेरिकाको सरकारले फर्काएर भुटानले लिए, भुटान सरकारले लियो भने चाहिँ जाने थिएँ भन्ने कुरा गर्दै थियौँ हामीहरू उहाँसँग।
अब कति मान्छे अहिले भुटानबाट, नेपालबाट, इन्डियाबाट अमेरिका आउन खोज्छन् होइन, तर तपाईँहरू अमेरिकामा हुनुहुन्छ।
हजुर।
अनि किन चाहिँ त्यस्तो भएको क्या हुन्छ नि, उनीहरू चाहिँ यता आउन चाहन्छन् होइन, नेपालकोहरू, भुटानकोहरू, तर तपाईँहरू चाहिँ भुटानै जान आँट्नुको कारण भनिदिनुहोस् न।
हजुर। अब त्यो चाहिँ एउटा अब यस्तो अब आफ्नो देश हो।
हजुर।
आफ्नो देश हो, आफ्नो अब जन्मथलो हो, हाम्रो मातृभूमि हो, हाम्रो सरकार भुटानमै हो।
हजुर।
भुटान भनेको हाम्रो एकदम निजी सरकार हो।
हजुर।
त्यो भएर अब यहाँ अमेरिका पनि राम्रै छ हामीलाई, किनभने अब हामीलाई खानु लाउनु सबै दौलत छ।
हजुर।
दुःख छैन। तर यो चाहिँ अब अर्काको देश पर्यो, त्यो भएर चाहिँ एकदम भाषा मिल्दैन।
भाषा मिल्दैन, कोही बेला।
अब हामीहरू उहिले पढ्नु थिएन, स्कुल थिएन, त्यो भएर अब हामी भाषा मिल्दैन। म दोकानहरू जाँदाखेरि म भाषा सक्दिनँ बोल्नु र सबै मेरो छोराछोरी नै गर्छ।
हजुर।
म दोकान जान्न, म घरमै बस्छु, घरमै अब यताउता गर्छु।
हजुर।
सबै छोराछोरीले गर्छ। छोराछोरी अब नेपाल आएर अलिअलि अब पढायौँ, दुःख सुख हामीले पढाएर चाहिँ अब उनीहरूले इङ्ग्लिस अलिअलि बोल्नु सक्नेछ छोराछोरीहरू।
हजुर।
अब मैले चाहिँ अहिलेसम्म स्कुल कस्तो हुन्छ मैले देखेको छैन, म इङ्ग्लिस बोल्न सक्दिनँ, जान्दिनँ, त्यो भएर म अहिले कम्पनीमा काममा म जानु सक्दिनँ।
कुन सालमा तपाईँ अमेरिका आउनुभयो याद छ तपाईँलाई?
हामी आएको चाहिँ 15मा आएको होला, 15 अगस्तमा आएको हामीहरू।
ए हजुर।
भनेपछि अहिले हामी आएको चाहिँ 5 वर्ष, लगभग 6 वर्ष हुने हुने आँट्यो।
6 वर्ष। सिटिजनको लागि अब एप्लाई गर्दै हुनुहुन्छ कि अब बिस्तारै?
बिस्तारै अब सिटिजन चाहिँ अब नानीहरू चाहिँ गर्दैछ, छोरा बुहारीले गर्दैछ, मेरो हस्बेन्डले गर्दैछ।
ए हजुर हजुर। हजुर। भनेपछि तपाईँको कतिजनाको परिवार तपाईँहरू हुनुहुन्छ?
मेरो परिवार चाहिँ अब सबै मेरो परिवार 2 भाइ छोरा हो, 2 बहिनी बुहारी छ र मेरो आमा अहिले मसँगै हुनुहुन्छ, म आमाको केयर गिभर गर्छु।
हजुर। ए हजुर हजुर।
र जेठा छोराको एउटा नाति छ, नाति चाहिँ अब उता बोजूको घरतिर छ र कान्छा छोराको नानी 2 जना छ, एउटा छोरा र एउटा छोरी, नाति र नातिनी छ। अनि अहिले तर कान्छा छोरा चाहिँ अहिले घर किनेर माथि तालबेसतिर छ, म चाहिँ यहाँ जेठा छोरा बुहारीसँग छु। उहाँ चाहिँ मेरो जेठा छोरा हो अनि जेठी बुहारी हो।
ए हजुर हजुर। जब एउटा कुरो या सम्झौँ न, भुटानबाट तपाईँहरू लय त अब भुटान छोड्नुपर्छ भन्यो, अनि मान्छेहरू एक गर्दै अर्को गर्दै आफ्नो आफन्त छिमेकीहरू हिँड्न थाल्यो।
हजुर हजुर।
भुटानको भोटे अथवा भुटानको सरकारले तपाईँहरूलाई निक्लिनै पर्छ भने कि अथवा आफ्नै इच्छाले भुटान छोड्नुभयो?
हामीले इच्छाले चाहिँ छोड्यौँ न, अब सबै अब एक घर दुई घर एक घर दुई घर सबै हिँडिसक्यो।
हजुर।
हिँडिसकेपछि अब हामीलाई पनि फर्म भर्नु बोलायो, अफिसमा फर्म भर्नु बोलायो, तिमीहरू जानुपर्छ भनेर भन्यो, गएन भने तिमीहरूलाई फेरि पक्रेर लान्छ भनेर त्यसै भन्यो नि त।
ए हजुर हजुर।
पक्रेर लान्छ भनेर भन्यो। अनि हामी बाध्यताले नै हिँडेको, हामीले सबै छोडेर हिँडेको। त्यो हामीले अब त्यो भेडा भने नि मैले, त्यो भेडा पनि हामीले बेच्नु पाएनौँ।
सबै छोडेर हिँड्नुभयो नि? हजुर। ए
13वटा गाई थियो, 13वटा गाईमा हामीले 5,000मा दिइराखेको हो।
हजुर।
अनि अलैँची बगानहरू त्यसै, अब बारी त्यसै, र हामीलाई सरकारले चाहिँ खर्च 20,000 दिएको थियो, भारू 20,000, त्यति नै हो।
ए भारू 20,000। भनेपछि भुटानमा तपाईँहरू नागरिकता थियो भुटानको?
नागरिक हाम्रो थियो 57 58को रसिदै थियो हाम्रो।
ए
त्यो भएर पनि खोइ हामीलाई किन निकाल्यो त्यो थाहा भएन।
हजुर। याद गर्नुहोस् न, भुटान छोड्दाखेरि कुन समय भुटानबाट तपाईँहरू निक्लिनु भयो? बिहान, बेलुका, दिउँसो, राति?
हामीहरू भुटानबाट निक्लिँदाखेरि हामीहरू बिहान 9 बजे चाहिँ हामी हाम्रो घरबाट निक्लेको हो।
बिहान 9 बजी नि?
बिहान 9 बजे, त्यो थाहा छ।
त्यो भुटान छोड्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 25 वर्षको थिएँ।
25 वर्ष। तपाईँ भुटान छोड्दा कति वर्ष हुनुहुन्थ्यो?
15-16 वर्ष थियो होला।
15-16 वर्ष नि? ए
आमाले भन्दै थियो, त्यति उहाँलाई थाहा छ।
ए हजुर हजुर। भनेपछि उमेरमा तपाईँभन्दा तपाईँ जेठो हो?
16मा।
ओ म जेठो, मभन्दा 1 वर्ष कान्छो हुनुहुन्छ उहाँ सासू।
ए ए भनेपछि तपाईँ पनि त्यही 22, 23, 24 वर्षमै भुटान छोड्नु भएको रहेछ त्यो वर्ष। अनि भनेपछि त्यही त, भुटान, त्यो भुटानदेखि नेपालमा ल्याउने प्रबन्ध गर्ने हुन्छ नि, त्यो ट्रान्सपोर्ट, त्यो गाडीको सुविधाहरू कसरी मिलाएर धेरै मान्छे यहाँ अहिले हाम्रो नानीहरूलाई एउटा प्रश्न हुन्छ क्या, त्यसो भुटानले खेदायो, भुटानबाट निक्ल्यो भने कसरी नेपालमा आयो भनेर चाहिँ धेरै अहिलेको यो ठिटाहरूमा त्यो प्रश्न छ क्या।
हजुर। हामीलाई चाहिँ धेरै दुःख भयो। अब हाम्रो गाउँ चाहिँ अब पहाडी जग्गा, गाडी नपुग्ने ठाउँ थियो।
हजुर।
हामी त अब जेठा छोरा त कति 4 वर्षको थियो, उहीँ चाहिँ मेरो जेठा छोरा यही हो, 4 वर्षको थियो।
हजुर।
अब यत्रो 4 वर्षको कत्रो छ, अब हिमालको बाटोमा हिँडाएर बर्खा, अब बर्खाको मासमा हिँडेको हामी, जुका घारी अब चिप्लो बाटोमा ऊ नानीहरू मसिनो बाल्टाङबाट।
हजुर।
मेरो कान्छा छोरा मैले लगभग यहाँ 2.5 वर्षको लिएको, 2.5 3 वर्ष लागेको थियो कान्छा छोरा।
हजुर।
अनि जेठा छोरा त्यति, अनि जेठी छोरी 6 वर्षको थियो, कान्छी छोरी 5 वर्षको। मेरो वर्षौनी हो नानीहरू, 4जना हो, दुईवटा छोरा र दुईवटा छोरी, वर्षौनी हो मेरो, वर्षौनीदेखि त्यहाँ फरक नभएको।
हजुर। हजुर।
अनि अब बाल्टाङ बुल्टाङको नानीहरू अब भारी बोकेर खानापिना सबै चामल सातु समल सबै बोकेर, लुगाफाटा ओढ्ने ओछ्याउने बोकेर हामी हिँडेको। 3 दिनको दिनमा चाहिँ हामी गाडी भएकोमा आइपुगेको।
3 दिनको दिनमा?
हजुर, 3 दिनको दिनमा।
भनेपछि नानी बोकेर के सामानहरू चाहिँ के के ल्याउनु भयो?
सामान हामीले केही ल्याएनौँ, सबै छोडाको, हामीले एउटा भात खाने थाल मात्रै बोकेर हिँडेको।
अब बोक्नु नसक्ने, गाडीको बाटो थिएन। अब नानीहरू सबै बाल्टाङ बुल्टुङ, सासुआमा हुनुहुन्थ्यो, बुढी सासुआमा हुनुहुन्थ्यो।
हजुर।
एकदम रोगले अब उसलाई पनि लौरो टेक्दै हिँडाएको, अब बाटोमा साह्रो भएर अब भारी पनि त्यो अरू भारी बोकाएर अनि मेरो सासू चाहिँ मेरो हस्बेन्डले बोकेर तल गाडी भएकोमा झारेको।
ए।
त्यस्तो दुःख गर्दै आएको हामी।
तपाईँको चाहिँ के भयो भुटानदेखि निक्लिँदाखेरि, कसरी आउनुभयो, याद छ तपाईँलाई?
है न अब हामी आउँदा त आउने मेरो जेठी छोरी सानै थियो।
ए।
एउटा चाहिँ मेरो जेठी छोरी मात्रै नानी। अब बुढोले अब अर्का जेठाजु बिमारी भएर ऊ डोको ढाक्रे काटेर जेठालाई बोकेर ल्यायो उहाँ भुटानबाट।
भुटानबाट नि?
म नानी।
कति दिनको बाटो? तपाईँको पनि 3 दिनकै बाटो थियो?
साह्रो। आफूले नानी पनि थाल थापेर भात खाने थाल, बोटको सब्जी खाने कति चारवटा नानी, तिनवटा नानी आफूले, ऊ श्रीमान त ऊ अर्काको जेठाजु ढाक्रे काटेर त्यहाँ आएको नानी।
बिजोग भएर भुटान छोडेर नेपाल आउनुभयो नि। गाडी भनेपछि त्यो गाडीको चाहिँ कस्तो खालको गाडीमा तपाईँहरू चढेर आउनुभयो?
गाडी हामीहरू घरदेखि हिँडेको 3 दिनमा हामी गाडी भएकोमा आइपुग्यौँ। गोला बजार भन्थ्यो।
हजुर।
उता गोला बजार भन्थ्यो, त्यहाँ आइपुग्यौँ। त्यहाँ आएर त्यो गोला बजारमा एक हप्ता बस्यौँ, सासू साह्रो भएर त्यहाँ एक हप्ता बस्यौँ।
हजुर।
दबाईहरू किन्दै खुवायौँ र अलिक जाती भयो। त्यहाँदेखि हामी फेरि पारी तर्यौँ, 2 नम्बर झोलुङ भन्थ्यो, पारी तरेर त्यस्तै अब टुक्रे टाक्रे गाडीमा गयौँ।
हजुर।
त्यहाँसम्म त्यो टुक्रे टाक्रे गाडीमा गयौँ। त्यहाँबाट त्यो झोलुङमा हामी लगभग 15 दिन बसेर चाहिँ त्यहाँबाट यता नेपाल छिर्दा चाहिँ हामीले त्यो ठुलो एउटा लाइन ट्रक भन्छ, एकदम लामो, त्यो ठुलो, हौ त्यसमा हामीहरू चाहिँ कति
कति घर चढ्नुभयो त्यो लाइन ट्रकमा?
त्यो लाइन ट्रकमा हामीहरू सात घर आएको हो।
सात घर आउनुभयो भनेपछि उनीहरूले कसरी त्यो मान्छेहरूलाई भनौँ न, ल नेपाल जाने अब आऊ भनेर गाडीमा पिकअप गर्थे कि कसरी ल्याउँथ्यो
सात घर आएको। सात घर आयौँ। होइन, हामीले चाहिँ अब हामी भुटान छोडेको हो, हामी अब नेपाल जाने, झापा जाने हो, हामी अब यहाँबाट हामी जाने हो भनेर चाहिँ हाम्रो हस्बेन्डहरू ठुल्ठुलो मुल्कीले चाहिँ हौ त्यो गाडी खोजेर चाहिँ लिएर चाहिँ हामी त्यो गाडीमा चढेर आएको हो।
हजुर। भनेपछि त्यो गाडी चाहिँ जस्तो क्या दमकदेखि पथरी जाँदा गाडी बजार लाग्थ्यो नि, त्यस्तै गाडी बजारमै पुग्नु भयो कि तपाईँहरू, अथवा कहाँबाट गाडी खोजेर ल्याउनु
भयो? बजार पुगेर खोजेर ल्याएको। र हामीहरू त्यो झोलुङ 2 नम्बर झोलुङ इन्डियाबाट चाहिँ हामीहरू बिहान 7 बजी चढेर चाहिँ हामीलाई पथरी मोरङ जिल्लामा चाहिँ हामीलाई बेलुका 4 बजी ल्याइपुऱ्याएको थियो।
भनेपछि इन्डियाको गाडी त्यो लाइन ट्रक एकैचोटि क्याम्पमै नै आयो?
क्याम्पमै आयो एकैचोटि। माथि त्यो चौकी डाँडा भन्ने थियो, पथरीमाथि चौकी डाँडा, त्यहाँ ओह्राल्यो हामीलाई।
ए, भनेपछि त्यो इन्डियाको पुलिसहरूले त्यो काटेर उता जानु पनि दियो तपाईँहरूकै ट्रकलाई?
दियो, केही गरेन, दियो, रोकथाम गरेन।
भनेपछि तपाईँहरूले माई खोला त बस्नु परेन त्यसो भए?
बस्नु परेन। हामी उता इन्डियाबाट डाइरेक्ट हामी पथरी नै आयौँ। पथरी शनिचरे क्याम्प भन्थ्यो, त्यहाँ आयौँ हामी। त्यहाँबाट चाहिँ हामी टुङ्गो लागेर बस्यौँ। 24 वर्ष चाहिँ हामी नेपालमा बसेर चाहिँ यता आएको।
कस्तो थियो क्या त्यो, तपाईँहरू नेपाल छिर्नुभयो, पथरी भन्ने ठाउँमा आउनुभयो, त्यो ठाउँलाई कस्तो देख्नुभयो अहिले यसो सम्झिँदाखेरि?
एकदम बिरानो लाग्थ्यो, बिरानो विरक्त लाग्थ्यो। अब नानीहरू मसिनो।
हजुर।
एकदम अब गर्मीको बेला, गर्मीको मौसममा आइपुग्यो। अब नेपालको गर्मी त हामीले नेपालको यस्तो गर्मी भन्ने थाहा थिएन। भुटान अब हामी त लेकमा बसेको मान्छे हो।
हजुर।
पुरा नानीहरू गर्मीले पाकेर, ऊ जेठा छोरा यहीँ छ, यो जेठा छोरालाई, कान्छा छोरालाई घाउले पुरेर आँखा पुरा आँखै बन्द भएको थियो। अब भुटानबाट ल्याएको अलिअलि पैसाले नानीहरूको त्यो उपचार गर्दा गर्दा सक्यो। पहिला पहिला त हामीले राकोहरू धेरै धेरै दिन्थ्यो, पुग्दो दिन्थ्यो।
हजुर।
पछाडि पछाडि घटाउँदै घटाउँदै ल्याएपछि एकदम दुःख भयो। राकोहरूले पनि केहीले पुग्नु छोड्यो। कपडाहरू दिन्थ्यो, त्यो कपडाहरू एक सर एक सर दिन्थ्यो, त्यसले धेरै हामीले ढाकछोप गऱ्यो। पहिला पहिला अब हामीलाई के, अब पहिला पहिला हामीले राम्रो राम्रो यस्तो छाता दिएको थिएन, प्लास्टिक दिएको थियो, प्लास्टिकको छानामा बस्थ्यौँ। त्यो पनि अब हावापानी आउँदाखेरि सबै उडाएर लान्थ्यो, सबै भिज्थ्यो घर, हावाले उडाएपछि सबै भिज्थ्यो, नानीहरू बिजोग हुन्थ्यो।
तपाईँहरूको कस्तो थियो भने घर बनाएको थियो कि तपाईँहरू उता भुटानबाट आउँदाखेरि, अथवा आफै आएर बनाउनु भयो त्यहाँनिर?
आफै आएर बनाएको थिएन। पहिला आएको दिन चाहिँ हामीहरू आएर चाहिँ हामी एक हप्ता अर्काले बनाएको झाप्रामा बस्यौँ। त्यहाँबाट प्लास्टिकहरू दियो, बाँसहरू दियो, अनि चाहिँ हामीले सानो एउटा कटेरा बनाएर बस्यौँ।
त्यहाँबाट त्यसरी कटेरामा एक वर्ष बस्यौँ। त्यहाँबाट चाहिँ हामीलाई यस्तो नापेर घरेटी दियो, मसिनो मसिनो घरेटी दियो। त्यहाँबाट चाहिँ पक्की घर भयो हाम्रो। र पनि वर्षै पछि बनाउनु पर्थ्यो।
ए हजुर हजुर,
अब बाँसको घर खाँबो मक्की जान्थ्यो बिजोक, अनि बाँसको घर खाँबो मक्की जान्थ्यो।
बाँसको घर हो नि।
वर्षै पछि बनाउनु पर्ने, दिएकोले नपुग्ने, एकदम बाँसहरू महँगी थियो। 150 रुपियाँ घाना किनेर तल तल बस्तीमा गएर 150 रुपियाँ घाना किनेर लिएर घर बनाउँथ्यौँ हामीले। धेरै दुःख थियो, हामीलाई खानुले पुगेन। अब लुगा आफै किनेर लाउनु पर्ने, बस्तीमा काम गर्नु जाँदा पनि 20 रुपियाँदेखि हाजिरा थिएन। पहिला पहिला हामीले 10 रुपियाँमा पनि गरेको, 10 रुपियाँमा पनि धान काट्यौँ।
ए हजुर हजुर।
धेरै दुःख थियो नेपालमा।
अब एकचोटि सोच्नुहोस् न, भुटानमा आफ्नो जग्गा थियो, आफ्नो घर थियो, आफ्नो खेती थियो, तर सबै कुरो छोडेर जब आउनुभयो, आएर सानो एउटा 18 बाई 20 फुटे घरमा बस्दा होइन, छिमेकी पनि त्यस्तै घरमा बसेको छ, उता पनि त्यस्तै घरमा, मन यसो सोच्दा सुत्दा के कुरो सम्झिनुहुन्थ्यो क्या?
हजुर। अब सबै भुटानको याद आउँथ्यो। भुटानमा त अब हाम्रो ठुलो, एकदम ठुलो गारे घर थियो, मिस्त्री लाएर बनाएको घर थियो हाम्रो।
हजुर।
अब त्यो छानाहरू पलसी हावाले आँधीबेरीले उडाउँदाखेरि एकदमै रुन्थ्यो नि, हामी सबै रुन्थ्यौँ, नानीहरू सबै रुन्थ्यो भिजेर। सबै त्यो ओढ्नेहरू एउटा एउटा कम्बल दिएको थियो। त्यो कम्बलहरू अब कतिजनाले ओढ्नु, अब त्यो एउटा एउटा कम्बल दिएको थियो, एउटा हटमा एउटा कम्बल दिएको थियो, एउटा जर्किन दिएको थियो पहिला सुरु सुरुमा। पछि पछि चाहिँ अलिक जर्किनहरू दियो, तर चामलहरू सबै घटाएर लग्यो, दाल तेलहरू सबै घटाएर लग्यो। अनि सबै त्यो हावाले उडाउँदा रुन्थ्यौँ हामी, साह्रो रुन्थ्यौँ हामी। अब भुटान छोडेर आउँदा पनि हामी रुएरै आइपुगेको नेपाल।
रुएर आउनु पनि। तपाईँलाई कस्तो लाग्छ नेपालको बसाइ कस्तो लाग्यो क्या? भुटान छोडेर देश छोडेर आउनुभयो, शरणार्थी भएर एउटा सानो घरमा बस्नु पर्यो, कस्तो लाग्यो तपाईँलाई?
कुरा गर्दा मात्रै के के भएर आइयो सम्झेर सक्नु
हो नि,
अझै पनि हामीहरू भुटानमा दुःख गर्ने हाम्रो उमेरको हामी साथी साथी बेला भएर भुटानको कुरा गर्ने हामी धरधरै रुन्छौँ अझै पनि।
धर्दै रुनुहुन्छ नि।
आँसु आउँछ अझै।
सपनामा भुटान देख्नुहुन्छ आज पनि?
बेला बेला देख्छु म।
तपाईँले पनि सपनामा भुटान देख्नुहुन्छ?
देख्छ।
के गरेको देख्नुहुन्छ भुटानमा?
अब कस्तो कस्तो दुःख गरेको देख्छ। ए गाईलाई घाँसहरू काटेको, भस्मे फाँडेकोहरू देख्छ।
भस्मेहरू फाँडेको नि। यहाँ त भस्मे फाँड्नु पनि छैन, यहाँ घरभित्र एउटा सानो घरभित्र बसेको छ होइन।
छैन।
ल अब हामी दुःखको कुराहरूलाई एकछिन भुलौँ होइन। भुटानको नबिर्सिने रमाइलो हाँसी ठट्टा एउटा के छ त भनिदिनुहोस् न।
अब भुटानको हाँसी र ठट्टा त के छ र, अब हामीसँग त त्यस्तो ठट्टाहरू त छैन, जान्दैनौँ।
हजुर।
त्यही अब दुःख सुखको कुरा मात्रै अब अलिअलि हुन्छ।
रमाइलो कुरो के हुन्थ्यो भुटानमा हुन्छ नि, के गरेको मेलापात गएको अथवा के गरेको कुरो चाहिँ रमाइलो थियो भुटानमा?
हजुर। मेलापात यस्तो अब भुटानमा चाहिँ अब अलैँचीमा अलैँची बारी फान्दा, अलैँची टिप्दा खेताला लाइन्थ्यो, रमाइलो हुन्थ्यो। धान रोप्दा रमाइलो हुन्थ्यो, भस्मे फान्दा रमाइलो हुन्थ्यो, मकै गोड्दा यसो मकै पाकेर भाँच्दाखेरि रमाइलो हुन्थ्यो र धान काट्दा रमाइलो हुन्थ्यो, दाइँ गर्दा रमाइलो हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो।
हजुर। हजुर।
अब भुटानमा सबै अब छरछिमेकी सबै राम्रो थियो, सघाउ पघाउ अर्म पर्म गरिन्थ्यो, सबै रमाइलो हुन्थ्यो भुटानमा।
नेपालमा आउनुभयो, नेपालको के कुरा रमाइलो लाग्छ अहिले पनि सम्झिँदाखेरि?
नेपालको त केही पनि रमाइलो लाग्दैन, एकदम दुःख लाग्छ।
केही पनि रमाइलो लाग्दैन?
दाउरा काट्नु अब दाउरामा जाँदाखेरि अब किरासिन दिन्थ्यो, 15 दिन बाल्ने किरासिन हप्तामै सक्थ्यो, हप्ता के 2-3 दिनमा सक्थ्यो।
हो नि,
अनि दाउरा टिप्नु गयो, समितिले सबै काट्ने नाम्लो दोरी सबै डोको काटिदिन्थ्यो, काट्ने
काटिदिन्थ्यो नि।
डोको काटिएको।
काट्ने खोसेर लान्थ्यो। कति कति कुटाइ पनि खाइयो हामीले, समिति भन्थ्यो।
हजुर।
कति कति हाम्रो भोटनिस अब चेलीबेटीहरू जे जस्तो भए पनि अब भन्दै जाँदाखेरि भन्नु कर्तव्य पऱ्यो होइन।
हो नि, हो नि।
अब दुःखले त गइन्छ नि, सुखले त कोही पनि गरिँदैन नि। हाम्रो चेलीबेटीको कति इज्जत लुट्यो, कति बलात्कारमा पऱ्यो हाम्रो चेलीबेटीहरू, हाम्रो माइती खालहरू पनि कति कुटामार भएर जङ्गलमा फ्याँकियो।
हजुर। हो नि, हो नि।
त्यस्तोहरू बाँचेर अहिले कोही नेपालमा छ, कोही अमेरिका आएको छ। हाम्रो भोटनिसहरू साह्रो धेरै दुःख पायो नेपालमा। त्यसरी मलाई नेपालको केही मलाई यो रमाइलो लाग्दैन, लाग्दैन।
रमाइलो लाग्दैन नि, किन पल पल किरासिन पुग्थेन, दाउरा खोज्नु पर्थ्यो होइन।
हजुर हजुर
मलाई पनि याद छ क्या, जब हामी पनि आमा बाबालाई सहायता गर्न भनेर बस्ती जान्थ्यौँ, गएर त्यो मकै छडाउँदा औँलामा ठेला उठ्थ्यो होइन, कि खोया लाने कि पैसा लाने भन्थ्यो क्या।
हजुर हजुर। हो, एकदम, यो त एकदमै हो।
हेर्नु है, अब गोबर लिनु गयो, गोबर लिँदा पनि प्याज ल्याएको छ अथवा लसुन ल्याएको छ अथवा किरासिन ल्याएको छ, गोबरसँग किरासिन साट्नु पर्थ्यो।
हजुर, हो, सत्य कुरा हो यो, एकदम सत्य कुरा हो।
हो त, के लिएर आयो
मैले नै मेरो छोराहरू मसिनो थियो, मैले दाल तेल केही पिठो दिन्थ्यो, त्यो पिठोहरू दिएर लु लु जाऊ जाऊ नानी गोबर साटेर ल्याऊ भनेर मैले पठाएको।
हजुर
मेरो छोराहरू यहीँ छ, तर बिर्स्यो होला यिनीहरू, मसिनो थियो, यिनीहरूले बिर्स्यो होला अहिले यो कुराहरू।
हजुर,
र हामीले त्यसरी नै माटो खन्नु जाँदा पनि लुकी छिपी जानुपर्ने, देखा भने सबै खोसाइदिने, कुट्थ्यो, भोटाङ्गे चोरदेखि केही पनि भन्दैन थियो।
हो नि, भन्थेन।
अनि के गर्नु, अनि त्यस्तै त्यस्तै दुःखहरू भयो, धेरै भयो,
भोटानियाले केही पनि राखेन राक्षस।
राक्षसहरू बगडे भनौँ के भनौँ होइन, धेरै।
हो
धेरै दुःख भयो। र नेपालको त मलाई त्यति मलाई रमाइलो केही लाग्दैन, एकदमै लाग्दैन। भुटानको त मलाई सबै याद छ। अब भुटानमा जन्मेर हुर्केर खेलेको, आफ्नो जग्गा जमिन थियो, आफ्नो घरेटी, आफ्नो हरियाली डाँडा काँडा थियो, पहाड पर्वत थियो, एकदम हरियाली सबै थोक।
हजुर
अब जङ्गल जाँदा पनि पाइ खाइने थियो। नेपालमा त अब हामीले भुटानमा जङ्गलमा खोजी खाएको नेपालमा किनेर खाइयो, पैसा धरेर खाइयो।
हजुर,
पैसा पनि अब कति दुःखले कमाउँथ्यो हाम्रो अब घर बाबुहरूले दुःख गरेर कमाउँथ्यो, नपुग्ने, त्यति कमाउँदा नपुग्ने।
हो नि,
अब मेरै जिउ हो, मैले 10 रुपियाँमा धान काटेको। अब एकछिन उभियो भने लु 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 अब मेलो चलेन, लु घोप्टिहाल्नु भन्थ्यो।
10 रुपियाँमा, हो नि
त्यस्तो दुःख गऱ्यो नेपालमा हामीले, साह्रो दुःख गऱ्यो। खानु नपुग्ने, सरकारले दिएकोले तिमीलाई त सरकारले पालेको छ भन्थ्यो बस्तीकोले, के को दुःख गर्छौ भन्थ्यो।
हो नि।
अनि यता अमेरिका ल्याउँदा पनि के भने हामीलाई, तिमीहरू त अमेरिका जाने, तिमीहरू त अब धेरै तिमीहरू बेचिएको, तिमीहरूलाई सुख हुन्छ भनेर भन्थ्यो।
अब बेचिएको तिमीहरू होइन।
अब हामी हो हामीहरू बेचियो, हामीहरू चाहिँ एउटा भनौँ जर्सी गाई जस्तै हो हामी।
हजुर
तर हामी यसरी आउने पनि थिएनौँ होला, हामीलाई नेपालकै नेताहरूले हामीलाई बेची खाएको हो।
हजुर हजुर। आज तपाईँ अमेरिकामा हुनुहुन्छ, अमेरिकाको एक्रोन ओहायोमा बसोबासो गरेको 5 वर्ष भयो।
हजुर,
अमेरिका कस्तो लाग्छ त तपाईँको विचारमा?
अमेरिका मलाई राम्रो लाग्छ अहिले। अब मलाई चाहिँ यस्तो लाग्छ, नेपालभन्दा चाहिँ मलाई अमेरिकै मलाई राम्रो लाग्छ।
मलाई
किनभने अब नेपालमा
हजुर,
भारी बोक्नु परेको छैन।
धेरै दुःख पाइयो, एउटा सिटा टिप्नु जाँदा पनि कुटाइ खाइयो, माटो खन्नु जाँदा पनि लुकी लुकी जानुपर्ने, यस्तो घर टिप्ने गोबरहरू पनि हामी सबै सामानमा साटेर ल्याउनु पर्ने।
हो हो नि, हो नि,
र अमेरिकामा त्यस्तो छैन। अमेरिकामा त अब कमाउनु सक्यो भने सुखै छ, मैले काम गर्नु परेको छैन, सबै मेरो छोराछोरीले नै गर्छ, तिरो भारो गर्छ, म केही गर्दिनँ।
माटो खन्नु जाँदा पनि बोरा काटी
उनीहरूलाई पनि म यसो अब सघाउँदिनँ, यसो अब आमाको केयर गिभर गर्छु 4 घन्टा, मेरै व्यक्तिगत खर्च गर्छु।
हो नि, हजुर हजुर,
छोराछोरीले हामीलाई दिनुपर्छ पनि भन्दैन मलाई। मेरो छोराबुहारी साथैमा छ, यिनीहरूले कहिले मलाई माग्दैन।
हो नि, हो नि,
बरु मेरो मैले मन खुसीले दियो भने उनीहरूले थाप्छ पनि, नभए दिनु है आमा भन्दैन मलाई।
हजुर
मेरो दुईवटा छोरा दुईवटा बुहारी छ, कहिले मेरो यो 4जनाले मलाई माग्दैन, बोजूलाई पनि माग्दैन। मन खुसीले दियो भने उनीहरूले थापेर खान्छ पनि।
हजुर,
र छोराछोरीले दुःख गरेको छ, म बस्नु पाएको छु, मलाई सुख छ, एकदम शान्ति छ।
सुख छ,
र अमेरिकाको पनि मलाई राम्रो लाग्छ, यहाँको सरकारले पनि हामीले राम्रै हेरेको छ, राम्रै गरेको छ, नियम कानुन एउटा राम्रै छ, सबै मलाई राम्रै लाग्छ अमेरिकाको चाहिँ।
हो नि। त्यही त, अब अमेरिकामा अलिकति दुःख मान्नुपर्ने भनेको त्यही हो, हिँडेर कहीँ टाढा जान सकिँदैन। एउटा सुगा पिन्जडामा होइन, सुगालाई पनि मजाले सजाएर चाहिँ फुलबुट्टा भरेर राखेको पिन्जडा जस्तै छ यहाँ।
त्यति मात्रै हो। हजुर,
हामीलाई सोफा छ, घरमै बाथरुम छ, घरमै टोइलेट छ, घरमै धारा छ, न रुङ्नु जानुपर्छ न के गर्नुपर्छ होइन, न बत्ती बाल्नु पर्यो, बिजुली छ, टिभी हेर्नु मन पर्यो घरमै टिभी छ होइन।
त्यति नै हो। हजुर,
जे होस् धेरै सुविधा र सहज छ।
सुविधा छ यहाँ, एकदम सहज छ।
तर
नेपालमा धेरै सङ्घर्ष गरियो, दाउरा अब दाउरा सिटा टिप्नु गयो, सबै काट्नेहरू खोसेर लगिदिन्थ्यो, अनि घरमा आएर उल्टै दाउरा किन्नु पर्थ्यो।
नेपालमा धेरै सुविधा भारी बोक्नु परेन।
दाउरा किन्यो, निङ्गुरे किन्यो, खायो।
हो नि, हो नि,
निङ्गुरे टिप्न जाँदा पनि त्यसरी नै कति कति बन्जासेहरू भन्थ्यो, त्यस्तोले खेद्थ्यो हामीलाई। कोही कोही बेला त हामीहरू 10 बजी राति 9 बजी राति रित्तै रित्तै पनि आउँथ्यौँ जङ्गलबाट।
लुकेर जानु पर्थ्यो नि,
लुकेर जानुपर्ने, एकदम लुकेर जानुपर्ने। माथि त्यो फारल लाइन भन्थ्यो, त्यो फारल लाइनतिर कोही बेला मान्छे बसेको हुन्थ्यो, तिनीहरूलाई पैसा तिरेर जानुपर्ने दाउरा सिटा टिप्नु। सिटा पनि अब राम्रो पायो भने मसिनो त्यो बस्तीकोले चिरेर फ्याँकेको, पर पर उछिटी गएको यस्तो चोइटा चोइटी टिपेर बोरामा लिएको हुन्थ्यो, त्यो पनि काटेर सबै फ्याँकिदिन्थ्यो, नभए जलाइदिन्थ्यो। कतिचोटि त हामी त्यसरी रित्तै रित्तै पनि घरमा आयौँ।
पत्ता सोरेर बोरामा लाएर त्यो घरमा लिएर भुकारीमा खाँदेर।
भुकारी बनाएर नि भात पकाउनु पर्थ्यो।
दिएको थोकले अब दिएको थोकले केहीले नपुग्ने हामीलाई। अब हामीलाई जिउको 15मा 5 किलो चामल दिन्थ्यो। त्यो 5 किलो चामलले 15 दिन एक जिउलाई पुग्छ र? पुग्दैन नि।
गाह्रो हो नि, गाह्रो हो।
गाह्रो। पहिला पहिला त अलिक पुग्दो दिन्थ्यो, पछि पछि त एकदमै राकोहरू घटाएर लगेर।
होइन, मलाई पनि याद छ, धेरै पहिला त तपाईँको बोरा लिएर जाँदाखेरि प्याज, खुर्सानी होइन, आलु, हर्दी, अदुवा, लसुन एकैचोटि झन्डै एक बोरा जति नै सामान दिन्थ्यो पहिला।
सबै दिन्थ्यो।
म धेरै सानो थिएँ त्यतिखेर होइन, तर पछि पछि आएर त सबै घटाउँदै।
पछि पछि वर्षै पछि घटाउँदै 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 लग्यो। पछि पछि हामी अमेरिका छिर्ने छिर्ने बेलामा त हामीलाई त चामल र तेल मात्रै दिन्थ्यो, दाल पनि दिनु छोड्यो।
दाल पनि हो नि,
दिनु छोड्यो त्यहाँदेखि त। अब नपुग्ने सबै किनेर खानुपर्ने। काम गर्नु जाँदा पनि हामीलाई बस्तीमा काम गर्नु जाँदा त्यतिखेर चाहिँ धान काटेको हामीलाई 70-80 रुपियाँ दिन्थ्यो दिनको।
अलिक भाउ बढेको थियो।
अलिकति बढेको थियो भाउ, र पनि अब त्यो सम्झिँदा के हो र, त्यो केही पनि होइन।
हो नि, हो नि।
दुःख। अब लुगा किनेर लाउनु पर्ने, अब त्यो दिनको 70 रुपियाँ पैसाले आलु 60 रुपियाँ किलो थियो, अनि खोर्सानी र 50 रुपियाँ पावा थियो, अनि आलु 50 रुपियाँ किलो थियो, लोकल आलु बिकासी 40 रुपियाँ किलो थियो।
हजुर,
त्यो नाते त्यो 70-80 रुपियाँ कमाएर दिनको कमाएर नपुग्ने नि त, अनि गाह्रो थियो।
गाह्रो थियो।
नेपालको त्यसो मलाई केही पनि मलाई रमाइलो लाग्दैन।
हजुर, तपाईँको चाहिँ अहिले बसोबासो कहाँ छ? कहाँ बस्दै हुनुहुन्छ?
मेरो घर।
हजुर, यता नि। अहिले के गर्नुहुन्छ तपाईँ अमेरिकामा? काम गर्नुहुन्छ कि नानीहरू?
छोरीहरूले छोराहरूले गर्छ काम।
हजुर
अन्त घरमा सन्चो छु भने खानाहरू पकाइदिन्छु छोरीहरू, उनीहरू काममा जान्छ।
हजुर, काममा जान्छ नि। तपाईँलाई चाहिँ कस्तो लाग्छ अमेरिका?
राम्रो लाग्यो, नेपालमा भन्दा धेरै।
नेपालभन्दा त धेरै राम्रो हो नि।
भारी बोक्नु परेको छैन, कोदालो खन्नु परेको छैन, दाउरा खोज्नु परेको छैन।
हजुर,
अन्त धेरै लाग्छ यहाँ चाहिँ।
हो नि, हो नि। अहिले हाम्रो नानीहरू अमेरिकामा छ, अनि यदि यो कार्यक्रम नानीहरूले हेरिरहनु भएको छ भने नानीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब म चाहिँ के भन्नु चाहन्छु भने अब हाम्रो यहाँदेखि जाने ठाउँ कहीँ छैन।
हजुर,
तिमीले गल्ती नगर, राम्रो काम गर, राम्रो सुधारमा आऊ।
सही हो।
अब यहाँको नियम कानुनहरू तिमीले सबै बुझेको छौ, तिमीहरू त इङ्ग्लिस जान्दछौ, म पढेको छैन, म त अब यस्तै छु, तिमीले धेरै बुझ्नुपर्छ, भविष्यको हाम्रो यही हो, यहाँदेखि हाम्रो जाने ठाउँ कहीँ छैन भनेर म त्यही सुझाव दिन्छु नानीहरूलाई।
हजुर, हो नि। हजुर, गल्ती नगर्नु, फटा नगर्नु, पढ्नेहरूले राम्रोसँग पढ्नु, आफ्नो भविष्यलाई बनाउनु होइन।
हजुर, फटा नगर्नु, त्यही हो, म
अनि त्यही हो, आज जतिले हामीलाई हेरिरहनु भएको छ अनि हामीले नेपाललाई दोषेको होइन, भुटानलाई दोषेको होइन, हामी अमेरिकामा आयौँ भनेर हामी खुसी पनि भएको होइन, तर बाध्यताले हामी अमेरिका आएको छौँ होइन।
त्यही भन्नु चाहन्छु म। हजुर हजुर। हो हो।
अनि भुटान र नेपालको दुःखलाई चाहिँ हामीले सम्झेको आज होइन।
हजुर,
अनि नेपालमा त शरणार्थी छँदा दुःख नै थियो, त्यो कुरालाई हामीले नेपाल सरकारले हामीलाई नागरिकता दिएन, नेपाल सरकारले हामीलाई भनौँ सिर्फ बस्नको लागि ठाउँ दियो होइन, अरू कुरो नेपाल सरकारले केही दिएन हामीलाई।
दुःखै थियो। हजुर हजुर हजुर। दिएन।
अनि हामीले नेपाल सरकार नेपाललाई विरोध गरेको होइन, यो भिडियो बनाउँदै गर्दा हाम्रो उद्देश्य नेपाललाई विरोध गर्ने होइन, नेपाललाई उयो गर्ने होइन, तर नेपालमा पाएको दुःख र सङ्घर्षलाई हामीले आजको कार्यक्रममा तपाईँहरूको बिचमा ल्याएका छौँ।
हजुर हजुर।
अनि म तपाईँलाई यो बताउन चाहन्छु, आज हामी एक्रोन ओहायोबाट यसरी हामी उहाँहरू दुईजनासँग भलाकुसारी